दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। कपुरबाेट अनलाइन टिभी तपाईँ हेरिरहनु भएको छ र तपाईँको माझमा एउटा खुसीको खबर लिएर आएको छु दर्शकवृन्द। खासमा हामीले चाहिँ 4 वर्षीय, त्यति बेला 4 वर्षको थिइन् जो बालिका सहित चितवन भरतपुर 16को आफ्नै अङ्कलको घरमा बस्दै आइरहेकी सबिना बस्याल, जो उनी चाहिँ एक वर्षदेखिबाट बेखबर रहेकी थिइन्। उनी कहाँ गइन्, के गरिन्, अरूसँग विवाह गरेर गइन् अथवा के भयो भन्ने कुराहरू अहिलेसम्म पनि परिवारजनले खबर समेत पनि प्राप्त गर्न सकेको थिएन। र परिवार का सदस्यहरू हाम्रो सम्पर्कमा आइसकेपछि हामीले त्यसको न्युज गरेका थियौँ र न्युज गरे पछाडि अहिले भने सबिना कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्ने कुरा हामीले पत्ता लगाएका छौँ र त्यसतर्फ हामी जाँदैछौँ। दर्शकवृन्द, हामी चाहिँ अब तपाईँलाई भन्नुपर्दछ, यो भिडियो अहिले बनाइरहँदाखेरि चाहिँ हामी त्यसतर्फ मुभ हुने तयारीमा छौँ। पहिले सबिनाको अमाजु जो अम्बिका हुनुहुन्छ उहाँले इन्टरभ्यू दिनुभएको थियो हामीसँग, तपाईँले हेर्नुभएको छ। र अमाजु र सबिना बस्ने गरेको जुन घर थियो अङ्कल, उहाँको अङ्कललाई लिएर हामी चाहिँ जाँदैछौँ। कहाँ भन्दाखेरि सुर्खेत जिल्ला। सबिनाहरू इन्डियामा बसे केही समय र त्यस पछाडि सुर्खेतमा डेरा गरी चाहिँ बस्दै आइरहेको भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। र सुर्खेतमा सबिना र छोरीलाई भेट्नको लागि हामी जाँदैछौँ। सबिना चाहिँ हामीले अनुमान गरेको अनुसार अरू कसैसँग विवाह गरेर गएको भन्ने कुरा पुष्टि भइसकेको छ र उनले त्यहाँ गएर भनेपछि एक वर्ष भइसक्यो, त्यहाँ गएर पनि एउटा सन्तान जन्माइसकेको कुरा हामीलाई प्राप्त समाचारमा जाने हामीलाई चाहिँ खबर आइसकेको छ। दर्शक, हामी फाइनली चितवनबाट चाहिँ मुभ भइसकेका छौँ। हामी सुर्खेतको थुम्ची होइन, कुन ठाउँ, छिन्चु भन्ने ठाउँमा हामी त्यहाँ जाँदैछौँ दर्शकवृन्द खासमा। र छिन्चुमा चाहिँ सबिना र छोरी त्यहाँ रहेको भन्ने कुरा हामीलाई खबर प्रयोग भए पश्चात र हामीले त्यहाँ रहेको पत्ता लगाइसकेपछि हामी अगाडि बढ्दैछौँ। र मसँग सबिनाको अङ्कल हुनुहुन्छ, जसको घरमा उहाँ चाहिँ बसेर उहाँ छोरी पढाउनुहुन्थ्यो र उहाँको दिदी त तपाईँले मिडियामा देखिसक्नु भएको छ। हुनुहुन्छ दिदी, तपाईँ अहिले त खुसी हुनुहुन्छ नि हामीसँग जाँदै?
खुसी छु। बहिनीलाई यत्रो एक वर्षसम्म लुकाएर राखेको थियो, अहिले भेटाइयो हजुरहरूको मार्फत। म एकदमै खुसी छु। मलाई धेरै बोल्न त जान्दिनँ म।
अनि बहिनीको चाहिँ न्यास्रो धेरै लाग्छ तपाईँको।
कति न्यास्रो लाखा, कति न्यास्रो लाखा, अझै एक वर्षसम्म कति हाम्रो कति रहरमा पाएको, कति बिहा गरेको 6 वर्षपछि, भाइले बिहा गरेको 6 वर्षपछि बल्ल बच्चा भएको, यति खुसी थिएँ। आज त्यो खुसी यत्रो एक वर्षसम्म न देख्न पाइयो, न उसले बाउ आमा हजुरबा हजुरआमा अङ्कल आन्टी न को न को भएर आज कहाँ लडेर राखेको थियो, उहाँ पुर्याएर राखेको रहेछ, कहाँ कहाँ पुर्याएर। स्कुल जाँदाखेरि गाडीमा हिँड्न मान्थेन, डराउँथ्यो, रुन्थ्यो, बोकेर छोड्न जानु पर्थ्यो। अहिले गाडीमा इन्डिया पुर्यायो, कहाँ कहाँ पुर्याएर कहाँ कहाँबाट कहाँ कहाँ डुलाएर अहिले नेपाल सुर्खेतमा छन् भने हजुरहरू मार्फतै खबर पाएर हजुरको साथ लाग्यो के हो, आज यति खुसी छु।
हामी मिसनमा जाँदैछौँ, मिसन सफल त भइसकेको छैन, तर म यति चाहिँ विश्वस्त छु कि हामीले पक्कै पनि उहाँलाई चाहिँ समात्नेछौँ, पक्कै पनि उहाँलाई चाहिँ फेला पार्नेछौँ भन्ने मलाई लागेको छ। र अङ्कललाई म सोध्न चाहन्छु, किसानजी, अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ त अहिले हामीसँग जाँदाखेरि?
अहिले जाँदाखेरि मलाई किनभने अब नानीलाई भेटियो, हराएको मान्छे भेटियो तपाईँहरूले गर्दाखेरि होइन, अब कतिखेर गएर भेटौँ कतिखेर देखाउँ जस्तो लागिरहेछ। हामी हिँड्दैछौँ डुल्दैछौँ अहिलेको लागि, त्यही भएर कतिखेर पुगौँला जस्तो भइरहेछ सर।
झन्डै एक वर्षदेखि तपाईँहरू पीडामा हुनुहुन्थ्यो।
एकदम बिरामी
एक त तपाईँको छोरी पनि बेखबर, उनी अरूसँग विवाह गरेर गएको हो कि होइन भन्ने कुरा पनि तपाईँलाई थाहा थिएन होइन?
अत्तो पत्ता थाहा थिएन सर, थिएन।
नातिनी पनि कहाँ हो के हो थाहा थिएन।
के गरेर बसेछन् कहाँ छ होला भन्ने कुरो केही थाहा थिएन सर। अहिले तपाईँहरूले गर्दाखेरि
केटाको घर पनि पत्ता छैन क्या
अहिले किनभने एकदम अहिले त रमाइलो रमाइलो बल्ल अहिले कन्डामा घाम लागेको जस्तो भइरहेको छ सर।
हजुर, एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेको छ।
अहिले हामी चाहिँ यो मिसनमा जाँदै गर्दाखेरि चाहिँ परिवारको कुनै पनि सदस्यलाई हामीले थाहा दिएका छैनौँ होइन, खबर गरेका छैनौँ।
हजुर।
जतिसम्म अहिले हाम्रो यो टिममा भएका साथीहरू बाहेक अरू कसैलाई पनि थाहा छैन हामी अगाडि बढ्दै गरेको कुरा चाहिँ। तर यो भिडियो रेकर्ड चाहिँ अहिले तपाईँलाई म सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ म यति भन्न चाहन्छु कि हामी सफल हुनेछौँ, सफलताको नजिक पुगेका छौँ। र हामीसँग अशोकजी हुनुहुन्छ। अशोकजी, म थोरै थोरै तपाईँको प्रतिक्रिया लिन चाहन्छु। यसरी यो मिसनमा हामी त प्राय गरी सँगै टिममा हुन्छौँ होइन। अस्ति भारतको केरलाको मिसनमा म थिएँ, त्यो तपाईँले पनि भिडियो हेर्नुभयो होला होइन। आज यो मिसनमा मसँग तपाईँ जाँदै हुनुहुन्छ, बालिकाको उद्धार गर्दैछौँ। यो खालको जर्नलिजमको जुन अभ्यास हामी गर्न गइरहेका छौँ, तपाईँलाई कस्तो अनुभूति हुँदैछ?
पक्कै पनि सन्तोषजी, अब जुन तपाईँले काम गरिरहनु भएको छ एक हिसाबले धेरै रिस्क पनि छ। नेपालमा जुन रूपमा कानुनी रूपमा प्रहरी प्रशासनले गर्नुपर्ने कामहरू हो त्यो पर्याप्त रूपमा नभएको र मिडिया मार्फत त्यो कामहरू भइरहेको देख्दा पक्कै पनि आम मानिसहरूले जुन तपाईँलाई फोन गर्नुहुन्छ, जुन सपोर्ट गर्नुहुन्छ, त्यसले नै पुष्टि गर्छ कि प्रहरी प्रशासनले गर्न नसकेको काम चाहिँ युट्युब अथवा अनलाइन मिडियाले गरिरहेको छ र यसले चाहिँ आम मानिसहरूलाई एक हिसाबले सहयोगी रूपमा होइन, प्रहरी प्रशासन भन्दा पनि बढी सहयोगी रूपमा काम गरिरहेको मैले पाउँछु।
अशोक सुजन श्रेष्ठ हुन्थ्यो मेरो, उहाँ चाहिँ एकदमै लङ्गोटिया पत्रकार साथी हो होइन। धेरै वर्षदेखिबाट हामी चाहिँ पत्रकारितामा सँगसँगै छौँ। हाम्रो स्ट्रगल लगभग लगभग एउटै एउटै हो। र दर्शक, हामी यो चाहिँ विश्वस्त पार्न चाहन्छौँ। अब खाना खाएको छैन अहिले है, अब खाना खाने ठाउँमा हामी पुग्छौँ। झन्डै अहिले चाहिँ आज नेपालको चाहिँ यति बेला 11:15 बजेको छ र अहिले आज 23 गते हो। यो फागुनको 23 गते हामी मुभ भइरहेका छौँ, फागुनको 23 गते। र आज 6 तारिक हो क्यारे आज। हामी अहिले नेपालको 11:15 भएको छ। अब खाना खाने ठाउँमा हामी चाहिँ लगभग दाउन्नेमा हामी खाना खाने भन्ने योजना बनाएका छौँ। हजुर, अहिले हामी चाहिँ दाङको यो भालुवाङमा आइपुगेका छौँ र झन्डै हामीलाई कति बेर लाग्यो आउनलाई? लगभग 11 बजी आएको भनेपछि अहिले 4:30 भयो होइन, 4:30 बजेको छ। धेरै झन्डै लगातार हामी चाहिँ ननस्टप आयौँ। दाउन्नेमा खाना खाएका थियौँ, ननस्टप आयौँ। र म्याडम चाहिँ एकदमै फर्स्ट टाइम यो पश्चिमको यात्रा गर्दै हुनुहुन्छ भनेको उहाँले भन्नुहुन्थ्यो। कस्तो रहेछ त पश्चिम?
ठिकै रमाइलो।
हो, के के कुरा चाहिँ राम्रो?
अझै अरू बहिनी भेटेकोमा मलाई आज सबै रमाइलो लाग्छ।
एकदम
जे
एकदम खुसी लाग्छ होइन। बहिनी भेटिसकेको छैन, हामी जाँदै चाहिँ छौँ होइन, सक्सेस भइसकेको छैन।
भेट्नु
अनि तपाईँ कहाँसम्म आउनुभएको थियो भन्दा पहिला चाहिँ?
म त उतै हो, यता आएको थिइनँ, अरुण खोला कटेर यता आएको थिइनँ।
आर्मी खोलाबाट
ए भनेपछि नवलपरासीमै हुनुहुन्छ तपाईँ, योभन्दा पहिला आउनुभएको थिएन।
हजुर,
वा, अनि सर तपाईँ चाहिँ आउनुभएको थियो?
म आएको थिएँ सर, आएको थिएँ।
आउनुभएको थियो? कहाँसम्म आउनुभएको थियो?
म तुलसीपुर भन्ने ठाउँसम्म आइसकेको छु।
ए, दाङको तुलसीपुरसम्म आउनुभएको छ।
हजुर, त्यहाँभन्दा अगाडि म गएको अझै है।
हामी त अझै धेरै टाढा जाँदैछौँ नि त्योभन्दा पनि होइन।
अझै कति लाग्ने हो
अनि
अझै अब हामी आधी आधी बाटो आइपुगेको छौँ लगभग लगभग।
थाहा छैन।
हामीलाई पुग्नु सुर्खेत पुग्नु छ होइन।
अघि नै गुरुजीले भन्नुभएको थियो कि अझै आधा छ चाहिँ उहाँ हामी पुग्नलाई भन्नुभएको थियो।
कतिको तपाईँ चाहिँ उत्साहित हुनुहुन्छ त, एक्साइटेड हुनुहुन्छ?
एकदम
कहिले पुग्नु जस्तो भइसक्यो त?
म त के भन्नु, भोलि कहिले होला भएको छ मलाई। आज पुग्न सकिनँ अरे, बिचमा बस्न पर्यो।
यस्तो हुन्छ अब आज एकदम डेफिनेटली आज हामी चाहिँ कोहलपुरमा बास बस्छौँ है, कोहलपुरमा हुन्छौँ र आज हामी पुग्न सक्दैनौँ र पुगेर पनि अब भएन रातिको समयमा होइन, त्यो होइन बिहान चाहिँ जानेछौँ है त।
रातिमा जानु।
एकदम खुसी लाग्यो। तपाईँ अहिले हामी चाहिँ भालुवाङमा यसरी चाहिँ बसिरहेको छौँ होइन। दर्शकवृन्द, अब फोन पनि आइरहेको छ, जो फोन आउँछ हेर्नु यो त्यति धेरै ननस्टप फोन आउँछ, आइरहने फोनहरू हो। ओके, एक जिउ थाकेको छ र पनि अब यहाँ खाजा खान्छौँ। अहिले 4:30 लगभग बजेको, ए 4:45 भइसकेको छ, बजेको अवस्था छ। अब हामी चाहिँ खाजा चाहिँ खान्छौँ। अशोकले पनि त्यहाँ खिचिरहेको छ है त।